चाहिँ सिद्धबाबा सुरुङ मार्ग यति बेला। दर्शक नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला तपाईँले यो दृश्य देखिराख्नु भएको छ, यो सिद्धबाबा सुरुङ मार्ग र यहाँ अगाडिपट्टि मन्दिर छ, सिद्धबाबा मन्दिर, र यतापट्टि यो टनेल बन्दैछ। म तपाईँलाई आज भने दृश्य देखाउने प्रयासमा गर्दैछु। बुटोलबाट अगाडि लागेपछि यो चाहिँ सिद्धार्थ हाइवेमा छु यति बेला र अगाडिपट्टि सिद्धबाबा। लेटेस्ट निर्माण गरेको पर्खाल हो यो। भिरालोलाई चट्टानलाई चाहिँ यसरी सिमेन्टेड गरिएको छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। यो बुटोलबाट अगाडि लागेपछि यो चाहिँ सिद्धार्थ हाइवेमा छु यति बेला र अगाडिपट्टि सिद्धबाबा म लाग्दैछु। सुरुङ मार्ग यो सिद्धबाबा हो र यहाँ सुरुङ मार्ग यसरी बन्दैछ। सिद्धबाबा सुरुङ मार्ग निर्माण भइरहेको छ। यो चाहिँ सिद्धबाबा सुरुङ मार्ग यति बेला। दर्शक नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला तपाईँले यो दृश्य देखिराख्नु भएको छ, यो सिद्धबाबा सुरुङ मार्ग र यहाँ अगाडिपट्टि मन्दिर छ, सिद्धबाबा मन्दिर, र यतापट्टि यो टनेल बन्दैछ। म तपाईँलाई आज भने दृश्य देखाउने प्रयासमा गर्दैछु। यसरी बन्दैछ होइन, निर्माण हुँदैछ। यहाँबाट एकदम क्लियर देख्न सकिन्छ। यो साथीहरू हुनुहुन्छ, हेर्नुहोस् यो टनल यसरी चाहिँ निर्माण हुँदैछ। तपाईँलाई म देखाइरहेको छु। मन्दिर यतापट्टि छ, यो साइडमा ठ्याक्कै अगाडि देख्न सक्नुभयो। र यसरी चाहिँ टनल बन्दैछ र यहाँ यो साँघुरो सडक छ यति बेला र आज शनिबार, यहाँ आवत जावतको लागि पनि अलिक गाह्रो छ। हेर्नुहोस् यो टनल चाहिँ यसरी निर्माण हुँदैछ। यो चाहिँ म तपाईँलाई ल हेर्नुहोस्, यहाँ अलिक साँघुरो बाटो छ होइन, यसरी चाहिँ बार लगाइएको छ त्यहाँनिर। यताबाट चाहिँ यो बुटोलबाट आउने सडक हो र यतापट्टि चाहिँ पोखराको गाडी आइरहेको पनि देख्न सक्नुहुन्छ। र यसरी यो टनल चाहिँ निर्माण हुँदैछ र यहाँबाट अगाडि तर्फ जान्छ यो चाहिँ होइन। तपाईँलाई यहाँको दृश्य म देखाउने प्रयास गरिरहेको छु। गाडी पनि यहाँ चलिरहेको देख्न सक्नुहुन्छ। यसरी सेफ्टीको लागि यहाँ चाहिँ बनाइएको छ होइन। म तपाईँलाई यहाँबाट देखाउन प्रयास गर्दैछु। यसरी यो चाहिँ टनल निर्माण हुँदैछ। दुई भागमा एकदम एकदम साँघुरो बाटो छ र यसलाई डिभाइड गरिएको छ होइन। त्यसरी हो र यो तपाईँले देख्न सक्। ल यति बेला म तपाईँलाई दृश्य देखाइरहेको छु होइन। लगभग 300 मिटर जति भित्र बनेको भन्ने कुरा हो।
र त्यहाँनिर तपाईँले सेफ्टीको लागि होइन, र एकदम यो निकै साँघुरो बाटो छ, यो साँघुरो बाटो छ र यहाँनिर चाहिँ त्यति चाहिँ सुरक्षित तरिकाले बनाइएको छैन यो, किन भन्दाखेरि उताबाट गाडी आउने बित्तिकै यहाँ चाहिँ अर्को गाडी चाहिँ इन्टर गर्नलाई निकै गाह्रो छ, यसरी देख्न सक्नुहुन्छ। र यो निकै अलिकति यहाँ चाहिँ साँघुरो बाटो छ। र यति बेला म सिद्धबाबा सुरुङ मार्गको दृश्य देखाइरहेको छु, जुन टनेल बन्दैछ। र यसरी यो चाहिँ तपाईँले यो देखिराख्नु भएको छ यो पहाड, यसरी चाहिँ भित्रभित्र चाहिँ लानेर अगाडिपट्टि एक्जिट हुनेछ, यहाँबाट इन्ट्रान्स हुने। यहाँनिर यो चाहिँ यसरी यहाँ खोला नजिकै छ होइन, यो दृश्य पनि देख्न सक्नुहुन्छ। र यो चट्टानको त कुरै नगरौँ। र सँगै यतापट्टि तपाईँले यो सिद्धबाबा मन्दिर, र आज शनिबार भएको हुँदाखेरि तपाईँले यो शनिबार भएको हुँदाखेरि यहाँनिर चाहिँ श्रद्धालु भक्तालु जनहरू चाहिँ अहिले घुइँचो लागेको छ, तपाईँले सहजै देख्न सक्नुहुन्छ यसरी। र यसलाई चाहिँ अलिकति प्लास्टर गरेर होइन माथि चाहिँ बनाइएको छ, यो चाहिँ हो। र एकदम माथिसम्म तपाईँले देख्न सक्नुहुन्छ यसरी चट्टान चाहिँ निकै भीषण अल्गो छ, यो चाहिँ एकदम अल्गो छ होइन। त्यसलाई चाहिँ बनाएर यो किसिमले चाहिँ यो सुरुङको यति बेला हुँदैछ। म तपाईँलाई दृश्य देखाइरहेको छु।